प्रभुका नामको प्रति प्रेम छैन, जसको हृदयमा सत्संगको प्रति अगाध, अपार, अटुट निष्ठा छैन, जो आफ्नो इष्टको प्रति हृदयबाट समर्पित छैन, त्यस्तालाई त्याग दिनु, त्यस्तालाई त्याग दिनु। जाके प्रिय न राम वैदेही, जसको प्रिय छैनन् भगवान राम, भगवती माता किशोरी, जसको प्रिय छैनन् शिव, त्यस्ता सङ्गतबाट टाढा बस्नु। किन भन्दा त्यस्तालाई शत्रु मान्नुपर्छ। यो भौतिक जीवनमा जति आनन्द गरे पनि मरेपछि त त्यही घरमा जाने हो नि। त्यही भएर त्यो घरको लागि हामीले वस्तु त सम्पूर्ण सत्कर्म भगवानको नामको पुण्यको कुटुरो बनाउनु पर्छ। यदि त्यो पोटली त्यो कुटुरो भएन भने त्यहाँबाट हामी फेरि फर्केर आउनुपर्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि जन्मिनु, फेरि मर्नु, फेरि आमाकै गर्भमा पर्नु। त्यही भएर त्याग्नुहोस् त्यस्तालाई जसले भगवत विमुख गराउँछ, ईश्वरबाट टाढा हटाउँछ। भरतजी महाराजले आफ्नी आमा कैकेयीलाई त्यागे। किन भन्दा रामजीलाई कैकेयीले वनवास पठाइन्। मेरा प्रभुलाई, मेरा रामलाई, मेरा नारायण हरिलाई आमा तिम्रो कस्तो बुद्धि भयो? अरे आमा तिम्रो बुद्धि यति मलिन कसरी हुन सक्छ? किन तिमीले यसरी मेरा दाजुलाई वनमा पठायो? अब म तिम्रो पुत्र होइन, म तिम्रो त्याग गर्छु भनेर भगवत विमुख जनलाई त्याग गरे भरतजीले। प्रहलादले हिरण्यकश्यपुको त्याग गरे महाराज। किन भन्दा हिरण्यकश्यपुले भगवान नाम लिँदाखेरि बार बार अपमान गर्थ्यो, मार्ने प्रयास गर्थ्यो महाराज। विभीषणले रावणलाई त्याग गरे, भगवान रामबाट विमुख भयो रावण। बलिले गुरुलाई त्यागे, किन भन्दा सत्कर्ममा गुरुले व्यवधान पुर्याए। यसै गरी आफ्ना श्रीमानहरूको त्याग गरे ब्रजकी गोपिनीहरूले। त्यही भएर त संसारमा सबैभन्दा धेरै प्रेम भगवानप्रति कसले गर्छ भन्दाखेरि गोपिनीहरू, ब्रजकी गोपिनी। प्रतिक्षण वर्धमानम, प्रत्येक क्षण बढ्ने, अविच्छिन्न रूपम, कहीँ केही धारा प्रेममा नटुट्ने, यथा ब्रज गोपिका नाम, जसरी ब्रजकी गोपिनीले भगवान श्रीकृष्णलाई प्रेम गर्छिन्, अनन्त स्नेह राख्छन्, त्यसै प्रकार ईश्वरप्रति हामी पनि हाम्रो प्रेम बन्नुपर्छ। र प्रेमको रूप छ मूकास्वादनवत। जसरी जसको वाणीविहीन व्यक्ति, हामीले समाजमा भन्ने गर्छौँ लाटो भन्छौँ नि, वाणीविहीन जसको वाक्य छैन, उसलाई कुनै गुलियो कुरा दिनुहोस्, अमिलो कुरा खानको लागि दिनुहोस्, कस्तो छ भाइ यो कुरा भन्ने भने उसले वर्णन गर्न सक्दैन। मूकास्वादनवत। जसरी मूक व्यक्तिले, बोल्न नसक्ने व्यक्तिले स्वादको वर्णन गर्न सक्दैन, त्यसै गरी यो प्रेमको वर्णन पनि हामी तपाईँले गर्न सक्दैनौँ। अनन्त धारा बगिरहेको छ, गोपिनीहरूको हृदय पुलकित भएको छ। त्यही भएर प्रेम कस्तो हुनुपर्छ? रसखान प्रभुको यूं भजिए जैसे नागरको चित्त गागरमा। पहिला पहिलाकी आमाहरूले यो तराईतिर, अलिकति टाढातिर अथवा पहाडतिर, अलि झन् जहाँ पानीको बडा अभाव छ है, अलिकति अलि दक्षिण भारततिर हेर्नुपर्छ, के गर्छन् आमाहरूले घैँटो, माटाको घैँटो लिएर पानी भर्न जान्छन् कुवामा, कहीँ तलाउमा। तब ठुलो घैँटो टाउकोमा हुन्छ, त्यसमाथि फेरि अर्को घैँटो हुन्छ अलि सानो, फेरि त्यसको तेस्रो घैँटोमा अलि सानो, तिन तिनवटा घैँटोमा पानी लिएर आउँछन् महाराज। र एक आपसमा सङ्गिनीहरू चर्चा पनि गर्छन्, कुरा पनि गर्छन्, तर फेरि ध्यान कहाँ छ त? ध्यान छ शिरमा राखेको घैँटोतिर। कुरा त गरिरहेका छन्, तर घैँटोतिर ध्यान छ, कहीँ पोखिहाल्छ कि भनेर। जसरी एउटी आमाले सानो बालकलाई आँगनमा छोडेर घरका कर्महरू गर्छिन्, भोजन बनाउँछिन्, ससुरालाई खुवाउँछिन्, सासूको सेवा गर्छिन्, तर सम्पूर्ण ध्यान कहाँ हुन्छ त आमाको भन्दा सासू ससुराप्रति होइन, बालक खेलिरहेछ आँगनमा, कहीँ आगोतिर जान्छ कि, कहीँ गोठतिर जान्छ कि। त्यसै गरी हामी पनि यो जगतका सम्पूर्ण कर्महरूमा लाग्दा पनि हाम्रो ध्यानमा परब्रह्म परमात्मा भगवान साम्ब सदाशिव रहनुपर्छ। सबैतिर जानुहोस्, सबैतिर कर्म गर्नुहोस्, संसारमा बस्दा संसारिक कर्म गर्नुपर्छ, तर मनमा राम।
मनमा शिवको, मनमा नारायणको निरन्तर नाम आउनुपर्छ। त्यही नामले नै हामीलाई तार्छ, अरू केही यो संसारमा छैन। त्यही भएर यो संसारमा सत्कर्मको माध्यमले केही कीर्ति कमाउने, बुद्धि विवेकद्वारा समाजलाई बाटो देखाउने बल्ल यो मानव जीवन सार्थक छ, सार्थक छ महाराज। त्यही भएर त यो श्रावणी महोत्सवले हामीलाई सिकाएको छ, धन हुनेले धनले सेवा गर्ने, मन हुनेले मनले सेवा गर्ने, आएर उपस्थिति हुने व्यक्ति भक्तहरू सज्जन उपस्थिति भएर सेवा दिने, कथा सुनेर सेवा दिने। एक दिन भानुभक्तले घाँस काट्दै गरेको घाँसीसँग सोध्नु भएछ, भाइ यो घाँस काटेर के गर्छौ? त घाँसीले भनिन्छ, महाराज हेर्नुहोस् त, मसँग धन सम्पत्ति छैन, यो घाँस बेच्छु र अलिकति धन जोड्छु र पाटी पौवा कुवा खनाउनु पर्यो। म त मानव हुँ, सत्कर्मको लागि जन्मिएको हुँ, त्यही भएर सत्कर्मतिर जान्छु महाराज, त्यसैको लागि घाँस बार बार काटेको छु। त भानुभक्तले केही कविता रचना गर्नुभयो। ओहो, यो घाँसीले आज कति राम्रो ज्ञान दियो मलाई। कमसे कम यो घाँसीलाई पनि थाहा छ आत्मकल्याणको बाटो सत्कर्मले नै हुन्छ, अरू कुनै उपाय छैन भनेर। आहा, यो धन्य रहेछ यो घाँसी। भर जन्म घाँसतिर दी धन कमायो, भर जन्म घाँसतिर मन्दी धन कमायो, नाम केही रहोस् भनेर पछि कुवा खनायो, घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन यस्तो। अरे त्यो घाँसी पनि बिचरा धनहीन भएर आफ्नो कल्याणको लागि, कीर्ति राख्नको लागि, यश र कीर्ति धेरै ठुलो कुरो हो। त्यही भएर यो जगतमा कीर्ति रहोस्, अमर तत्त्वलाई प्राप्त गर्न सकियोस्। हाम्रो यो भौतिक शरीर नरहे पनि तर व्यक्तिहरूको समाजको सम्झनामा हामी रहिरहौँ भनेर यो आज घाँसीले कति राम्रो ज्ञान दियो। तर हेर त, म भानुभक्त धन पनि छ, ज्ञान पनि छ, बुद्धि पनि छ, तर हेर त सत्कर्ममा कति पछाडि रहेछु म। मेरो इनार न त सत्तल पाटीकै छन्, जो धन चिजहरू छन् घरभित्रकै छन्, त्यस घाँसीले कसरी आज दिएछ अल्ती। धिक्कार हो मकन बस्न नराखी कीर्ति, धिक्कार हो मकन बस्न नराखी कीर्ति। यो जगतमा कीर्ति छैन भने केही छैन। त्यही भएर कीर्ति राख्नुपर्छ सबैले।